सम्पूर्ण दर्शकवृन्द नमस्कार, म अयान यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत गर्दछु। आजको मुख्य समाचार। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारले आज 4 बजेसम्ममा उम्मेदवारी फिर्ता लिन सक्नेछन्। निर्वाचन आयोगले जारी गरेको सूचना अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनीतिक दलले यही पुस 13 र 14 गते पेश भएको बन्द सूचीका सम्बन्धमा आयोगबाट स्वीकृत कार्यक्रम बमोजिम सम्बन्धित उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिन सक्नेछन्। आयोगले सम्बन्धित सबै उम्मेद्वारलाई सो सम्बन्धमा जानकारी गराइएको निर्वाचन अधिकृत कृष्ण बहादुर राउतले जानकारी दिए। आयोगको समानुपातिक निर्वाचन अधिकृतको कार्यालयमा आज बिहान 10 देखि 4 बजेसम्म उम्मेदवारी फिर्ता लिन सक्नेछन्। बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2082 को अनुसूची 18 बमोजिमको ढाँचामा निवेदन दिन सक्नेछन्। कुनै कारणवश सम्बन्धी उम्मेद्वार उपस्थित हुन नसक्ने भएमा वारेस मार्फत पनि नाम फिर्ता लिन निवेदन दिन सकिने आयोगले जनाइएको छ। कुल 275 सदस्यीय प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत 165 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना निर्वाचित हुने व्यवस्था छ। तपाईहरू हेर्दै राख्नुहोला जानकी समाचार। धन्यवाद।
मालामाल हे मालामाल, वाइ वाइ मालामाल विकली। रु 100 देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइसँग साथीभाइ परिवार सबै दङ्ग। वाइ वाइ प्याकेटभित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100 देखि रु 1 लाखसम्म नगद वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।